निर्वाचनको नतिजा आएपछि अहिले एमाले भित्रको माहौल पुरै बदलिएको छ। एमाले यसपटक चुनावमा सबैभन्दा कमजोर नतिजा ल्यायो। प्रत्यक्षतर्फ पनि निकै कम सिट जित्यो भने समानुपातिक मत पनि ह्वात्तै घट्यो। अघिल्लो निर्वाचनमा लोकप्रिय मतमा पहिलो पार्टी बनेको एमाले अहिले तेस्रो स्थानमा पुगेको छ। प्रत्यक्ष र समानुपातिक गरेर एमाले यसपटक 25 सिटमा सीमित भएको छ। यो परिणाम एमाले भित्र धेरैका लागि निकै अप्रत्याशित बन्यो। यही कारण अहिले एमाले भित्र समीक्षा गर्नुपर्ने र नेतृत्व परिवर्तन हुनुपर्ने आवाज सबैभन्दा धेरै उठिरहेको छ। पार्टीका उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, उपमहासचिव योगेश भट्टराई र सुरेन्द्र पाण्डे लगायत नेताहरूले चुनावी परिणामपछि नेतृत्व परिवर्तनको बहस उठाउन थालेका छन्। उपाध्यक्ष विष्णु पौडेलले चुनावको परिणाम आउनासाथ सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेका थिए। उनले विगतका गल्तीहरूको समीक्षा गर्नुपर्ने, पार्टीलाई जनअपेक्षा अनुसार बदल्नुपर्ने र सङ्गठनलाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने बताएका थिए। हिजोसम्म ओलीका लागि ढाल बनेका विष्णु पौडेल आज ओलीकै लागि काल बनेर निस्किए। विष्णु मात्र होइन, अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ नेतृत्व परिवर्तनको बहसप्रति सकारात्मक देखिएका छन्। उनी पनि ओलीले आफै राजीनामा दिनुपर्ने बताउन थालेका छन्। गुरुङ आफू निकट नेताहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले आफै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउँदै आएका छन्। यता उपमहासचिव योगेश भट्टराईले त झन् घाउमै नुन छर्किएका छन्। उनले जनताले एमालेको नीति र नेतृत्वलाई लात मारिदिएको ठोकुवा गरेका छन्। गत भदौ 23 र 24 गतेको घटनापछि पार्टीले लिएका केही निर्णयहरूबारे आफूले सुधार गर्नुपर्ने सुझाव दिँदा पनि त्यसमा खासै ध्यान नदिएकाले अब भने ती विषयमा फेरि खुला रूपमा छलफल गर्नुपर्ने उनको भनाइ छ।
नेकपा एमालेको विपक्षमा मतदान भएको हो भन्ने मलाई लाग्छ यो चुनाव। त्यसो हुँदा हामीले धेरै मेहनत गर्नुपर्छ पार्टीलाई फेरि माथि उठाउनको निम्ति, जनमतलाई फर्काउनको लागि। त्यसको लागि पहिलो स्टेप भनेको आफ्नै पार्टीभित्र हामीले आफूलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ, रूपान्तरण गर्नुपर्छ र पार्टीले लिएका कतिपय पब्लिक पोलिसीहरू, बाहिर नीतिहरू छन्, ती नीतिहरूमा हामीले रिभ्यू गर्नुपर्छ। पार्टीको कार्यशैलीमाथि, पार्टीको सङ्गठनात्मक ढाँचाहरू, संरचनाहरूप्रति जिम्मेवारीहरूको बाँडफाँड लगायतका कुरामा हामीले धेरै ठुलो बदलाव ल्याउनुपर्छ, परिवर्तन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ।
यसपटकको निर्वाचन परिणामपछि पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेश र जिल्ला कमिटीमा रहेका सदस्यहरूले पार्टी अब यथास्थितिमा चल्न नसक्ने, निर्वाचन परिणामको जिम्मेवारी अध्यक्ष ओलीले लिनुपर्ने आशय व्यक्त गरिरहेका छन्। अध्यक्ष ओलीले आफै मार्ग प्रशस्त नगरेर राजीनामा दिन लगाउने तहसम्म अघि बढ्नुपर्ने एमालेका अधिकांश नेताहरूको धारणा छ। उता ओली समूहभित्र नेतृत्व परिवर्तनको आवाज उठ्न थालेपछि पार्टीको इतर समूह पनि अहिले केही समय पर्खने मनस्थितिमा देखिन्छ। गत महाधिवेशनमा महासचिवमा पराजित भएका सुरेन्द्र पाण्डेले चुनाव अघि नै ओलीको हार भए नेतृत्व छाड्नुपर्ने बताएका थिए। परिणाम आएपछि पाण्डेले पार्टीको पुनःसंरचना र कार्यशैली रिसेट गर्नुपर्ने बेला आएको बताइसके। यसपटक जनताले मतपत्रबाट एमालेलाई अस्वीकारको कठोर फैसला सुनाइसकेको उनको दावी छ।
पार्टीभित्र पुनर्गठन र नयाँ किसिमको आशावादिता जागेन भने यसले आन्दोलनले अझै फेरि नयाँ रूप लिएर अगाडि बढ्छ, हामी फेरि जित्छौँ, हामी फेरि उठ्छौँ भन्ने विश्वास भएन भने के हुन्छ? यसले ठुलो मात्रामा पलायन हुन सक्छ। कतिपय मान्छे छोडेर हिँड्न सक्छन्, कतिपय घरमा सीमित हुन्छन्, जिम्मेवारीबाट चाहिँ पलायन हुन्छन्। त्यसो भयो भने के हुन्छ? झन् धेरै आन्दोलन चाहिँ कमजोर हुन्छ। त्यस कारणले यो कर्तव्य के हो भने सबभन्दा माथिका नेताको कर्तव्य छ, सँगसँगै तलसम्म रहेका पार्टीका सदस्य, समर्थक, शुभेच्छुक सम्मले हामी कसरी चाहिँ नयाँ ढङ्गले नयाँ बाटो लिएर जाने भन्ने सोच्ने बेला आएको छ।
नेपालीमा एउटा उखान छ, अति गरे खती हुन्छ। ओलीका लागि यो चुनाव त्यस्तै खती साबित भयो। हिजोसम्म म नै एमाले, एमाले नै म भन्ने दम्भ बोकेका ओली यसपटक आफ्नै निर्वाचन क्षेत्र झापा 5मा रासोपाका वरिष्ठ नेता बालेन शाहसँग झन्डै 50,000 मतको फराकिलो अन्तरले पराजित भए। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर 19 जना मारिए। त्यति बेला ओली प्रधानमन्त्री थिए। न उनले आत्मालोचना गरे न त घाइते भेट्न पुगे। त्यही पीडा बोकेका युवाहरूले यसपालि एमालेलाई दुत्कारे। घर घरमा पुगेर आफ्ना आमा बुवालाई समेत एमालेलाई भोट नदिन आग्रह गरे, जसका कारण यसपटकको निर्वाचनमा एमाले प्रत्यक्षमा 9 सिटमा खुम्चियो भने अघिल्लो चुनावको तुलनामा 47% लोकप्रिय मत पनि खस्कियो। ओलीको दम्ब यतिसम्म थियो कि जेनजी आन्दोलनले प्रधानमन्त्री पदबाट बर्खास्त गरेको 6 महिना नबित्दै उनले आफैलाई भावी प्रधानमन्त्री घोषणा गरे। तर झापाका जनताले बालेनलाई जिताएर उनले हारको स्वाद चखाइदिएपछि उनी रणबुल्ल परेका छन्। यसपटकको निर्वाचनपछि एमाले इतिहासको अप्ठ्यारो मोडमा छ। हारको जिम्मेवारी कसले लिने र पार्टी अब कसरी अघि बढ्ने भन्ने बहस चर्कँदै गएको छ। अधिकांश नेता र पार्टी पदाधिकारीहरू खुलेर नेतृत्व बदल्नुपर्ने आवाज उठाइरहेका छन्। ओलीले समयमै निकास दिएर नयाँ पुस्तालाई बाटो नछोड्ने हो भने एमाले भित्रको यो असन्तोषले भोलि झन् ठुलो सङ्कट निम्त्याउने देखिएको छ।